एवं देश विदेशमा रहनुभएका समस्त नेपालीहरूमा।
कति उम्रेछ?
अलिअलि उम्रेको छ, धेरै छैन।
बाबालो ढोकामा के लाउने?
बल्ल बल्ल ल्याएको। यहाँभन्दा माथिल्लोमा पुगिँदैन। नानीले किनेर ल्याइरहे।
कस्तो राम्रो देखेको
तिहार त दसैँ त घरका जान मात्रै बसेर मनाउनु। जेठुकामा बाहिरभित्रै खनेको मकैको धोक्रो नि लडौँला चाहिँ हिँड्दै थियो।
किन?
खुर्पी लाउँछ। गोगी तिमी लिप्छ होला नि भनेर। अहिले 10 पढेर
थोक्दिङ भएको त्यो हो। यसपालि अनि बल्ल दुई टाढो फलेछ त्यहाँबाट अनि।
पानी ओइरेपछि त त्यही त हो नि। मकै किन मर्न आँट्यो भने। त्यो मायाको सामानको तिल भए फेरि हो।
अलैँची। ढकमक्कै फुल फुलेर कोदो बाला लागेर एकदम रमणीय रमाइलो। यहाँ अहिले चाहिँ ओखलढुङ्गा जिल्लाको खिजीदेम्बा गाउँपालिका वडा नम्बर 8 भुसिङ्गा काँचबो। यो चाहिँ ठ्याक्कै यो ठाउँलाई ढाँडबारी पनि भनिन्छ। यहाँ चाहिँ ढकमक्कै अब दसैँ पनि लागेको छ है। कोदो फुल्यो बारीमा बरिलै धानको बाला झुल्यो खेतैमा, हो दसैँ आयो भन्दै गीत सुन्दै रमाइलो गर्दै रमाइलो भइरहेछ। पुरै फुल।
हात दुखेर
चिलाउँछ यहाँ त।
हान्दा हान्दा
कोहीमा त दुईटा एकै ठाउँ
कस्तो मजाले फलेको फल।
तिनटासम्म हुन्छ।
बढी नै भयो। बस्दैछ यो मन। यहाँ चाहिँ अहिले हामी चाहिँ अलैँची टिप्दैछौँ। यो चाहिँ अलैँचीको बोट देखिरहनु भएको छ है। यहाँ खासै छैन, 8-10 बोट छ। टिपेर बरु सकियो अलैँची टिपेर।
जोडी भयो भने तान्दा हुन्थ्यो।
जोडी। सकेसम्म त्यो पनि
उता चाहिँ